हरेक रात सुत्नु अघि एक लोटा पानी यो एक स्थानमा राखिदिनुस्, अनि थाहा हुनेछ तपाईको किस्मत कसरी चम्किनेछ। आजको यो महत्त्वपूर्ण भिडियोको शुभारम्भ गर्नुभन्दा अगाडि स्वीकार्नुहोस् हरे कृष्ण राधे राधे। आज म तपाईलाई एउटा यस्तो महत्त्वपूर्ण विधि र उपाय दिँदैछु जुन उपायले तपाईको भाग्यमा निकै ठुलो बदलाव ल्याउँछ। जुन उपाय तपाईले सही तरिकाले गर्न सक्नुभयो भने तपाईको जीवन रेखा नै बदल्न सक्छ। जुन उपायले तपाईको सुतेको भाग्यलाई जगाइदिन सक्छ, तपाईका अप्राप्य कुराहरूमा प्राप्ति आउन सक्छ। जुन कुरा जीवनमा तपाईलाई प्राप्त भइरहेको छैन त्यो बिना खर्च तपाईले त्यो चिजहरू हासिल गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियो अन्तसम्म तपाईले केही मिनेट यो भिडियोका लागि साथ दिएर छुट्याएर तपाई अन्तसम्म रहनुहुनेछ भन्ने मलाई विश्वास छ। तपाईको लागि काम लाग्ने कुराहरू गर्दैछु। मान्छेहरू सबै काममा यता पनि हात हाल्छन्, उता पनि हाल्छन्, तर कहीँ पनि सफल बन्न सकिरहेका हुँदैनन्। एकपछि अर्को, अर्कोपछि अर्को असफलता मात्रै मान्छेले भोगिरहेको हुन्छ। जागिरमा इन्टरभ्यू दिन गयो, नाम निस्किन्न। कुनै पनि काममा हात हाल्यो, त्यो कामबाट हैन लगानी समेत उठाउन सकिँदैन। हैन, अर्काको देखेर सुरु गर्यो, अर्काले त गाडी चढेर हिँड्छ र त्यही काम गरेर हामीलाई किन हुन्न भनेर सुरु गर्यो। सुरु गरेको 2 महिना नपुग्दै त्यो काम बन्द हुनुपर्ने स्थिति आइदिन्छ। हैन, तपाईलाई खराब ग्रहले पनि यस्तो गराउन सक्छ। हैन, ग्रह खराब छ, तपाईको कुण्डलीमा भएको ग्रह, कुण्डलीको ग्रह खराब छ भनेर अब सुतेर बस्ने कुरा पनि आएन। फेरि केही त गर्नु पर्यो, उपाय गर्नु पर्यो, विधि गर्नु पर्यो। हैन, विधि उपाय गर्न कहाँ जाने, के गर्ने, मान्छेहरू ठग्न, उसैले व्यापार गर्ला भन्ने डर, आफ्नो अलिअलि भए पैसा पनि उसैले खाइदेला भन्ने डर। अहिले त पाइला पाइला पछि जोगिएर हिँड्नै गाह्रो छ नि त। सुन्नुहोस्, पूर्ण श्रद्धा र भक्तिका साथ, पूर्ण विश्वासका साथ तपाईले एउटा काम गर्नुहोस्, तपाई यस्तो परिस्थितिबाट तपाई सहजै बाहिर निस्कन सक्नुहुनेछ। के हो त त्यस्तो उपाय? सुन्नुहोस्, जुन हामीले शास्त्रमा पनि पढ्न पाउँछौँ। मैले तपाईलाई आज बताउन गइरहेको विधि शास्त्रमा सरल तरिकाले व्याख्या गरेको छ। तपाई भ्रममा पर्नै पर्दैन, पूर्ण विश्वास र निष्ठताका साथ गर्न सक्नुहुन्छ। पहिला राम्रोसँग सुन्नुहोस्, तपाईलाई चित्त बुझ्यो भने गर्नुहोला, चित्त नबुझेपछि गर्नुपर्छ भन्ने केही कुरा रहेन है। के गर्ने त भन्दा सफा तामाको लोटा लिनुहोस् एउटा। घरमा तामाको लोटा छैन भने एउटा ताम्र पात्र यानि कि तामाको लोटा किन्नुहोस्। त्यो सफा र तामाको लोटामा शुद्ध जल भर्नुहोस् र बेलुका सुत्नुभन्दा अगाडि त्यो जल तपाईले आफ्नो सिरानीको आसपासमा अथवा सिरानी मुनि पर्ने गरी, खाटमा सुत्नुहुन्छ, प्लङ अब तपाईको खुट्टे खाट छ भने सिरानीको मुनि हुने गरी खाट मुनि राखिदिनु भयो हुन्छ। अब अहिले त यस्तो खाट प्राय कम पाइन्छ, त्यो हुनाले अलिकति गाह्रो होला। यदि तपाईसँग त्यस्तो छ भने सिरानी मुनि पर्ने गरी खाटको मुनि, खटियाको मुनि राख्नुहोस् त्यो जल। अब तपाईको शिरको छेउमा, अब छेउमा वा सिधै शिर मुनि पर्यो भने यसरी जल राख्नुहोस्, राम्रो हुन्छ। र बिहान जुरुक्क उठेर कसैसँग नबोली त्यो जल लगेर घरको गेट बाहिर लगेर फालिदिनुहोस्। अब तपाईको प्लङको त्यस्तो खटिया भएको खाट छैन, प्लङ युज गर्नुहुन्छ भने तपाईले यसो टाउको सिरानीको मुनि पर्ने गरी दायाँ बायाँ कता राख्न मिल्छ त्यो मिलाउनु होला। दैनिक अब के राति ओहोरदोहोर गर्दा पनि त्यो नछोइयोस्, त्यस्तो किसिमले राख्नुहोस्। र बिहान चाहिँ त्यो जल लगेर तपाईले घरको गेटभन्दा बाहिर बोट बिरुवामा राखिदिँदा पनि हुन्छ, घरदेखि बाहिर छर्किदिँदा पनि हुन्छ है। यो उपायको सुरुवात तपाईले बुधबारको दिनबाट अथवा शनिबारको दिनबाट गर्नुहोला। तपाईले सुरुवात गर्नुपर्ने हुन्छ जुन दिनबाट तपाईले सिरानी मुनि एक लोटा जल राख्न सुरु गर्नुहुन्छ, त्यही दिनबाट तपाईले भान्सामा पनि एक बाल्टी पानी राख्न सुरु गर्नुहोस् है। भान्सामा पनि जुन दिनबाट तपाईले सिरानी मुनि तामाको लोटामा जल भरेर राख्ने र भोलिपल्ट बिहान त्यो जल लगेर घरदेखि बाहिर कुनै बोट वृक्षमा खन्याउने अथवा गेटदेखि बाहिर त्यो पानी छर्किने गर्नुहुन्छ, त्यही दिनबाट तपाईले आफ्नो भान्सामा, आफ्नो किचनमा एक बाल्टी पानी भरेर राख्नुहोस् है। ध्यान दिनुहोस् है, मैले भनेको कुरा, एक लोटा जल सिरानी मुनि राख्ने अनि त्यही दिनबाट सानो सानो बाल्टिन लिने हैन। त्यो बाल्टिन, अब बाल्टिन छैन भने अलिकति ठुलो खालको लोटा होला, केही चोखो भाँडो होला, त्यसमा तपाईले आफ्नो पानी भरेर भान्सा कोठामा चुलोको नजिक जहाँ तपाई खाना तयार गर्नुहुन्छ त्यसको छेउछाउमा नजिक लगेर राख्नुहोस् हैन। चुलोमाथि राखिदिँदा पनि हुन्छ। र बिहान उठेर सबैभन्दा पहिले त्यो सिरानी मुनि राखेको पानी गेट बाहिर फालिदिने अथवा गेटभन्दा बाहिरका बिरुवामा राखिदिने, घरभित्र होइन है, घरदेखि बाहिर, गेट बाहिर। अनि जुन भान्सामा राखिएको एक बाल्टी पानी छ त्यो पानी चाहिँ तपाईले के गर्ने त भन्दा त्यो पानीबाट एक लोटा जल झिक्ने र घरको मूल ढोकामा छर्किदिनुहोस् र बाल्टिनमा बाँकी बचेको पानी लगेर घरका सम्पूर्ण बोट बिरुवाहरू होलान्, फलफुलहरू के रोप्नु भएको छ, केही न केही गमलामा भए पनि होलान्, छेउछाउमा यसो खुर्सानीको बिरुवा लाउनु भयो होला, यसो करेलाको झ्याङ छ होला, केही त छ होला नि, केही न केही सौखले भए पनि लाइन्छ नि। हो, तिनी बोट वृक्षहरूमा, तिनी फलफुलहरूमा, तिनी फुलहरूमा, ती झ्याङहरूमा हालिदिनुहोस्।
एक बाल्टी पानी लगेर गेट अगाडि छर्किनु भयो, अरू पानी लगेर बोट वृक्षमा खनाइदिनु भयो। यो उपाय तपाईले कुनै पनि ग्याप नगरिकन 45 दिनसम्म लगातार गरेर हेर्नुहोस्। एक दिन पनि ग्याप नगरिकन 45 दिनसम्म है, भनेको 45 भनेको कति भयो? एक महिना र आधा महिना, 1.5 महिना भयो। 1.5 महिना तपाईले लगातार गर्नुभयो, एक दिन पनि नबिर्सिकन हैन, एक दिन पनि बिर्सिनु भएन। एक दिन पनि तपाईले बीचमा बिर्सिनु भयो भने बिर्सेको भोलिपल्टबाट फेरि गणना गरेर गर्नुपर्ने हुन्छ। ग्याप नगरिकन तपाईले रेगुलर 45 दिनसम्म गर्नुपर्ने हुन्छ। पूर्ण विश्वासका साथ कसैले म यो गर्दैछु त्यो गर्दैछु भनिरहन पनि जरुरी भएन, हैन, भन्न पनि जरुरी भएन। आफ्नो एउटा दैनिकी तालिका बनाउनुका रूपमा यी कुराहरूलाई पनि जोड्ने। तपाईले यति काम गरेर हेर्नुहोस् त, यो उपाय तपाईका लागि यति रामबाण उपाय हुनेछ। तपाई स्वयं आफूले गर्नुहोस्, परिवर्तन तपाई आफूले महसुस गर्नुहोस्, तपाईको सुतेको भाग्य उठ्नेछ। केवल 45 दिन आफ्ना लागि यति काम गर्न खर्च गर्दा तपाईको भाग्य खुल्छ, तपाईका बिग्रेका कामहरू बन्छन्। जुन काममा तपाईले परेशानी भोगिराख्नु भएको छ, जुन काममा तपाईलाई समस्या र उल्झन मात्रै आइरहेको छ, जुन कामबाट अगाडि बढ्ने कोसिस चेष्टा गरिरहनु भएको छ, त्यही काममा बाधा अडचनहरू मात्रै आइरहेका छन् भने तपाईले अब यो उपाय गर्न थाल्नुभयो भने सबै माहौल राम्रो राम्रो राम्रै बन्दै जान्छ है। बिस्तारै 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 सबै ती भाग्यका द्वारहरू खुल्न थाल्छन्, हैन, असफलताका द्वारहरू बन्द हुन थाल्छन् र सफलताका मार्गहरू बिस्तारै तय हुन थाल्छन्। सुरु गरेदेखि 45 दिनसम्म हैन तपाईले घर बाहिरका मान्छे कसैलाई पनि नभन्नुहोस् म यो गर्दैछु त्यो गर्दैछु भनिरहन जरुरी छैन। तपाईले यो काम गरिसकेपछि तपाईलाई लाभ मिल्यो भन्ने लागिसकेपछि तपाईले अरूलाई सल्लाहका रूपमा दिन भन्न सक्नुहुन्छ, तर लाभ नलिँदासम्म ध्यान दिनुभएको छ मेरो प्रिय महोदय, मैले फेरि दोहोऱ्याएर भन्छु, तपाईले लाभ नलिँदासम्म यो कुरा भनिरहन जरुरी छैन, नभनिकन गर्नु राम्रो मानिन्छ है मेरो प्रिय महोदय। यति कुरा मैले भने, पहिला पूर्ण विश्वासका साथ तपाईले यो विधि प्रयोग गरेर हेर्नुहोस्। बाल्टी भान्सामा एउटा बाल्टी लिने, अब बाल्टी छँदै छैन भने कुनै अर्को भाँडोमा लिँदा पनि हुन्छ, अलि ठुलो लोटाभन्दा ठुलो भाँडो होस् भन्ने हेतुले मैले तपाईलाई बाल्टीका रूपमा चयन गरेँ। अब अलिकति चोखो भाँडो चाहियो फेरि, हैन, चोखो भाँडो प्रयोग गर्नुहोला। प्रयोग गर्दाखेरि तामाको लोटामा पानी भरेर राख्ने त तामाको लोटा चोखो हुनु परिहाल्यो, त्यो बाल्टी पनि चोखो लिने, त्यसमा पानी भरेर के के गर्ने मैले भनेको थिएँ ती उपायहरू तपाईँ रेगुलर बिचमा ग्याप नगरिकन 45 दिनसम्म गर्नुहोस्। कुनै कारणले तपाईँलाई सुरुमा बिर्सिनुभयो, बिचमा ग्याप भयो, रोकियो भने चाहिँ रोकिएको दिनबाट फेरि एक गणना गर्ने, भोलिपल्टबाट फेरि एक गनेर 45 दिनसम्म गर्नुहोस्। अथवा तपाईँलाई त्यो गर्दै जाँदाखेरि मलाई अझ गरौँ गरौँ लाग्यो भने तपाईँले रेगुलर पनि गर्न सक्नुहुन्छ। यसले तपाईँलाई घाटा नोक्सानी केही हुनेवाला छैन। तपाईँले रेगुलर 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष रेगुलर गरिरहँदा पनि हुन्छ। तपाईँलाई कुनै पनि यसको साइड इफेक्ट पनि छैन, तपाईँलाई नराम्रो पनि छैन कि घाटा नोक्सानी पनि केही छैन। पानी तपाईँको बोट वृक्षमा हालि नै हाल्नुहुन्छ, मूल ढोका अगाडि छर्कि नै हाल्नुहुन्छ, होइन? कहाँ नोक्सानी छ त? केही पनि नोक्सानी छैन। अहिले त तपाईँलाई कसैले कुनै सल्लाह दियो, कसैले तपाईँलाई हैन मद्दत दियो गर्यो, अथवा तपाईँसँग मिठो बोल्यो कसैले, कसैले तपाईँको प्रशंसा गर्यो भने पनि उसले मबाट कुन फाइदा लिँदैछ भनेर सोच्नुपर्ने बेला छ, हैन? कसै कोही मान्छेले आफूलाई हेरेर हाँस्यो भने पनि यो मान्छेले कहाँनिर फाइदा खोजिरहेछ भनेर सोच्नुपर्ने अहिलेको परिस्थितिमा तपाईँले पूर्ण निष्ठताका साथ यो विधि उपाय गरेर हेर्नुहोस्, बिना पैसा पुरा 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 विश्वासका साथ यो विधि गरेर हेर्नुहोस्, अवश्यमेव तपाईँलाई लाभ प्राप्त हुनेछ। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। जय होस्।